बनाएर एक आपसमा गत वर्षको टिम नै यस वर्ष पनि यही टिम हो, सेम टिम। र साथै साथ हामीले हाम्रो वार्डबाट पनि धेरै सपोर्ट पाएको छौँ। हामीले वार्डको अध्यक्ष आउनुभएको छ, वार्डको सदस्य आन्टी आउनुभएको छ। यसपछि हाम्रो महिला सदस्य पनि यसपालि हामीले राखेको छौँ, जसमा हाम्रो भाउजू हुनुहुन्छ, पिङ्की भाउजू, यसपछि आराधना आन्टी हुनुहुन्छ। गत वर्षदेखि हामीलाई उहाँले सपोर्ट गर्दै आउनुभएको छ, फिल्डमा इभन माताको सेवा गर्दै आउनुभएको छ। यही हामीलाई के भन्छ कस्तो इन्करेज लाग्छ कि हामीलाई, हामी हिन्दू, हामी एउटा के भन्छ सनातन धर्ममा लागिसकेपछि उहाँहरूले गर्दाखेरि हामीलाई जोस जाँगर लाग्छ कि। र यङ जेनेरेसनमा हाम्रो अक्षत भाइ छ, सौरभ भाइ छ, हाम्रो हरि भाइ छन्, रोहित भाइ छन्। उहाँ आफ्नो कामधाम छोडेर पनि 9 दिनसम्म लगातार हाम्रो पण्डालमा सेवा दिँदै र मान्छेले अलिकति आफूलाई पोजिटिभ भाइब्स फिल आउँछ। र डान्डियामा पनि हामीले राम्रो भनौँ न, हामीले धार्मिक गीतहरू बजाउँछौँ, यो होइन कि अश्लील गीत बजाएर नचाउने नाच्ने यस्तो केही छैन। हामी सभ्य भव्य गर्नेछौँ र संस्कृति हाम्रो बचाएर हिँड्नेछ हामी सबैजना। र अलिकति प्रोग्रामको बारेमा डिस्क्रिप्सन गर्नलाई हाम्रो सचिव भाइ विशाल श्रीवास्तवलाई मैले ह्यान्डओभर गरेँ। अहिले विशाल भाइले अलिकति डिस्क्रिप्सन गर्नुहुन्छ हाम्रो प्रोग्रामको बारेमा। Thank you.
धन्यवाद सम्पूर्णलाई। म पुनः स्वागत गर्दै आज हामीले छोटो समयमा यहाँहरूको सहभागिता देख्यौँ। हामीलाई सधैँ जस्तै यस वर्ष पनि तपाईँहरूले निमन्त्रणा स्वीकार गरी पालिदिनु भएकोमा यस संस्थाको सचिवको तर्फबाट र समितिको तर्फबाट यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र संयोजकज्यूले र अध्यक्षज्यूले सबै कुराहरू भनिसक्नु भएको छ, यसमा केही त्यस्ता बाँकी कुराहरू छैनन्। हामीले पूर्व तयारीहरू लगभग 80% पुर्याइसकेका छौँ र हामीले डान्डिया कार्यक्रमलाई यसपालो प्रमुख उसमा राखेका छौँ र त्यसपछि नै अर्को दिन महानवमीको दिन भव्य भगवती रात्रि जागरण, जुन भैरवाको आजभन्दा 50 वर्षको इतिहास हो। यो पहिला गल्ला मण्डीबाट सुरु हुँदै गएको यो कार्यक्रम, यो रात्रि जागरण दसैँको रौनक फर्काउनका लागि, चाडबाड हाम्रो तिहारको रौनक फर्काउनका लागि यो कार्यक्रम विशेष त आयोजना गर्ने गरिन्थ्यो भने अब हामीले पनि यो कार्यक्रमलाई आज फेरि यो वर्ष पनि कन्टिन्यू गर्ने भनेर जमर्को गरेर मैदानमा आइसकेका छौँ र तपाईँहरूको साथ र सहयोगले यस सञ्चारकर्मी साथीहरूको माध्यमबाट सबैले देखिराख्नु भएकोमा हामीले यहाँहरू सम्पूर्णलाई हामीले आयोजना गरेको यस कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो अहिलेको लागि हामीले ग्राउन्ड फ्लोर ओपन गर्न चाहन्छु। केही त्यस्तो प्रश्नहरू छ भने यहाँहरूले राख्दा हुन्छ।
हाम्रो जसलाई डान्डिया खेल्न आउँदैन यसको लागि हामीले म्यानेज गरेको छौँ टिम, जुन कि हल्का प्र्याक्टिस गराएर हजुरले भनौँ न खेल्न मिल्ने वातावरण बनाएको हुन्छ हामीले। र टिम डिभाइड गरेर हामीले राखेको हुन्छ, किनभने हामीले सुरक्षा पनि हामीलाई ध्यान दिनु पर्यो, घुसपेट नहोस् भनेर। त्यसले गर्दा हामीले यो धेरै नै चुनौतीपूर्ण छ क्या यसपालि त हामीलाई।
त्यो स्पेस अलिकति कम भयो।
कहाँ गर्नुहुन्छ यो?
माताको पण्डाल छ अगाडि सडकमा हजुर।
सडकमा। अनि कति?
प्लस थिएन। यसपालि हाम्रो एस्टिमेट भनेको 500 र ड्रेस कोड पनि हुनेछ। Like dress code in sense shirt pant T shirt र हाफ प्यान्ट लगाएर एन्ट्री छैन हाम्रो। फर्स्ट हामीले यहाँ बेरियड लगाउँछौँ, किन भन्दा संस्कृति भाषा झल्किने देख्ने गरी मान्छेहरू प्रवेश छन् भने हामीले छिराउँछौँ र हाम्रो भोलिन्टियरहरू पनि खटेको हुन्छन्। गतिविधि के कस्तो सम्पादन अलिकति गतिविधि राम्रो देखिएन भने हामीले तत्कालै पुलिसको साथले हामीले यसलाई पनि टेकल गर्नेछौँ।
भनेपछि सभ्य पोसाक हुनु पर्यो।
एक्ज्याक्टली हो।
के डान्डिया?
महत्त्व भन्दाखेरि यो एक आपसलाई जोड्ने होइन, एक आपसलाई जोड्ने र पोजिटिभ भाइब्स।
मैले त्यो भन्नु जस्तै
माता दुर्गाको उपवास गर्ने गर्छौँ र त्यस क्रममा चाहिँ डान्डिया भनेको एउटा माता रानीसँगको एउटा शुभ सङ्केत पनि हो र नाचेर रौनकका साथ हर्षोल्लासका साथ हामी माता दुर्गालाई त्यो बेलामा सम्झेरै नाचेर रमझम गरेर रमाइलो गरेर त्यो कार्यक्रम चाहिँ आयोजना गर्न लागेको छौँ। त्यसको जागरण आयोजना गरेका छौँ। राति साँझ राति चाहिँ 7 बजीबाट बिहानको 3 बजेसम्म।
यही ठाउँमा के हुन्छ त्यसमा गतिविधि?
हजुर, यही ठाउँ। अब त्यसमा चाहिँ रात्रि जागरण भनेपछि महानवमीको दिन हामीले आयोजना गरेका छौँ। नवमीको दिन चाहिँ हजुरको भारतबाट थुप्रै कलाकारहरू आएर यहाँका आम श्रद्धालु भक्तजनहरूलाई आफ्नो भजन मार्फत, त्यसपछि थुप्रै झाँकीहरू, भगवान्का शिव ताण्डवहरू जस्ता तमाम झाँकीहरू प्रस्तुति चाहिँ पस्किँदै यहाँहरूलाई भगवान्सँग र भक्तको हुन्छ नि एउटा कनेक्सन, उहाँहरूलाई खाना भन्नाले प्रसादको रूपमा भण्डाराको आयोजना गरेका छौँ त्यही दिन, जागरणको दिन। र त्यस कार्यक्रममा चाहिँ हामीले भारतका स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति, दिल्लीबाट कलाकारहरू आउँदै हुनुहुन्छ। र विगत वर्ष चाहिँ यस वर्ष पनि अलि हामीले नयाँ गर्ने भनेर त्यस तरिकाले चाहिँ हामीले एउटा सिनेरियो क्रिएट गरेका छौँ। धन्यवाद। हुनाले पहिलाको कम्पिटिसनमा अहिले चाहिँ हामीले भारतबाट प्रसिद्ध गायकलाई हामीले बोलाएका छौँ, रवि चञ्चलज्यूलाई, सरी प्रमोद चञ्चलज्यूलाई। त्यसपछि हजुरको हामीले दिल्लीको एकदमै फेमस झाँकी ग्रुप छ उहाँहरूको, उनीहरूलाई बोलाएका छौँ। र अहिलेको उसमा चाहिँ हामीले भैरवाका एक दुईजना कलाकारहरूलाई पनि, स्थानीय गायक कलाकारहरूलाई हामीले यो मञ्च प्रदान गर्नेछौँ। भजन गाएर हुन्छ कि म्युजिसियन टेक्निसियन भएर बजाएर हुन्छ कि, अब भैरवाका स्थानीय कलाकारहरूलाई पनि यस्ता कार्यक्रमहरूमा स्थान दिँदा थप ऊर्जा प्राप्त हुनेछ भनेर हामीले त्यो कन्सेप्टमा हिँडिराखेका छौँ। खर्च सर हामीले चाहिँ इस्टिमेट गर्दाखेरि अहिलेसम्म 7 लाख जति बराबरको खर्च देखिएको छ। अन्य अब विवरणहरू चाहिँ अब कार्यक्रम सकिएपछि कोषाध्यक्षको प्रतिवेदन पेस गरेपछि चाहिँ थाहा हुन्छ कि अहिलेसम्मलाई 7 लाख रुपियाँ हामीले मोटामोटी इस्टिमेट गरेका छौँ। अब यसको स्रोत चाहिँ धार्मिक भैरवाका उद्योगीहरू, उद्योगी व्यवसायीहरू र यस मैत्रीपथ 5 का आम नागरिकहरू, आम समाजसेवीहरूले चाहिँ यसमा आर्थिक सहयोग गर्नुभएको छ, कसैले स्पोन्सरसिप दिनुभएको छ। त्यो तरिकाले चाहिँ हामीले यसलाई चाहिँ आर्थिक रूपले म्यानेज गरेका छौँ, व्यवस्थापन।
सर्वप्रथम त मैले यहाँलाई के जानकारी गराउन चाहेँ भने दसैँको महत्त्व र त्यसले समाजमा राख्ने एउटा चाहिँ जुन किसिमको चाहिँ यहाँ बुझ्ने भाइको कुराहरू यहाँ भाइले राखिसक्नु भएको छ र कार्यक्रम सेड्युलको विषयमा पनि भाइले जानकारी राखिसक्नु भएको छ। जहाँसम्म धार्मिक ऐतिहासिक कुरालाई हामीले बरकरार राख्नुपर्छ, अलिकति यो विकृति किसिमको पनि अलिकति परिपाटीहरू चाहिँ अलिकति विकास हुँदै गएको छ भन्ने कुराहरू यहाँले जुन जिज्ञासा राख्नु भएको छ, यस विषयमा विगत 50 वर्षदेखि यस मैत्री पथमा जति पनि कार्यक्रम भएको छन्, मेरो अनुभवमा चाहिँ त्यो किसिमको चाहिँ भनौँ न विकृति खालका अथवा चाहिँ उच्छृङ्खल खालका कार्यक्रमहरू नभइकन विशुद्ध एउटा चाहिँ पूजा आराधना गर्ने, माताको भक्ति गर्ने, त्यसपछि गएर चाहिँ एउटा एकदम अनुशासनमा चाहिँ कार्यक्रम हुने गरेको छ। म यहाँलाई त्यो जानकारी गराउन चाहन्छु। जहाँसम्म हामीले अहिले भर्खरै पनि साथीहरूले भनिसक्नुभयो, अहिले हामीलाई चाहिँ अलिकति सुरक्षाको चाहिँ अलिकति चुनौती यसरी छ। यस विषयमा सिडिओ साहबसँग पनि हाम्रो कुरा भएको छ, उहाँले पनि हामी प्रहरी हुनुहुन्छ गराउँछौँ र यहाँको निजी क्षेत्रले पनि तपाईँ आफूहरूले पनि अलिकति सुरक्षालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले हाम्रै आफ्नै कमसेकम 30-40 जना भोलिन्टियरहरू हामी खटाउँछौँ सुरक्षाको विषयलाई लिएर। र अर्को कुरा के छ भने यो क्षेत्रमा यो पूजा आराधना गरेर जुन सिँगार पटार गरेर चाहिँ जुन पूजा आराधना गर्ने गरिन्छ, यसले गर्दा यस क्षेत्रको चाहिँ एउटा दसैँको माहौल तात्किने, यो क्षेत्रको व्यवसाय चलायमान हुने अनि व्यवसाय खरिद बिक्री पनि अलिकति बढ्ने एउटा चाहिँ प्रबल सम्भावना भएको हुनाले एउटा दसैँको ऐतिहासिक जुन भैरवाको एउटा ऐतिहासिक महत्त्व थियो, यसले चाहिँ यस क्षेत्रको विकास, यस क्षेत्रको व्यवसायलाई पनि ठुलो चाहिँ एउटा चाहिँ चलायमान हुने चाहिँ एउटा अवस्था सिर्जना गरेको हामीले विगत लामो समयदेखि हामीले महसुस गरेका कुराहरू हो। जहाँसम्म उच्छृङ्खल तत्त्वहरूलाई हामीले त्यसरी हुन्छ भन्ने लागि हामीले चाहिँ भैरवाले निषेध गर्छौँ र सम्पूर्ण भैरववासीलाई म